रामजानकी मन्दिरमा विवाहपञ्चमीको अवसर समेत परेकोले त्यहाँ पूजा आराधनापछि अभिनन्दन कार्यक्रम गर्न लागि जनाइएको छ। कार्यक्रमबारे भारतीय दूतावासले लिखित जानकारी गराइ नसकेकोले सरकारी तहमा दुविधा भएको बताइन्छ। भारतीय प्रधानमन्त्री मोदी भारतको पटनाबाट भिट्टामोड हुँदै मोटरबाट महोत्तरी स्थित नेपाली सेनाको शेरगढ पर्काउली ब्यारेजमा मंसिर ९ को बिहान पुग्ने कार्यक्रम छ। उनलाई ब्यारेकबाट नेपाली सेनाकै हेलिकप्टरले जनकपुरको बाह्रबेगा प्रांगणमा पुर्याउनेछ। त्यहाँबाट जानकी मन्दिर परिसर करिब 700 मिटर मात्र टाढा रहेकाले त्यहाँसम्म उनलाई पुनः गाडीमै लगिनेछ। मन्दिरमा पूजा गरिसकेपछि फर्कने क्रममा मोदीलाई बाह्रबिघा प्रांगणमा अभिनन्दन गर्न लागि तयारीमा जुटेको धनुषाका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद ढुङ्गानाले बताउनुभयो। त्यहाँ उहाँको उपस्थितिमा भारत सरकारको सहयोगमा आएका साइकल बाँड्ने कार्यक्रम समेत रहेको छ। त्यहाँबाटै मोदीले थप सहयोग घोषणा गर्ने पनि जनाइएको छ।
त्यस किसिमले चाहिँ निर्देशन लिखित रूपमा आइसकेको अवस्था छैन, आउँदै होला। र अब यो मिडियाहरूमा परराष्ट्र मन्त्रालय तथा अन्य निकायहरूबाट स्रोत उल्लेख गरेर, अरू निकायको स्रोत उल्लेख गरेर आएका खबरहरूले मोदीजी जनकपुरमा आउने, यही मङ्सिर 9 गते आउने भन्ने कुरा बुझिएको छ। अब त्यो कुरा जहाँसम्म मलाई लाग्छ सत्य साँचो हो। र यसै सन्दर्भमा हिजो तपाईँले पनि मिडियामा देख्नुभयो होला, गृहमन्त्री तथा उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूबाट राज्य।
जनकपुरमा मंसिर ८ देखि रामको जन्ती आउने र वैवाहिक प्रक्रिया अघि बढाउने नियमित कार्यक्रम समेत छ। मोदी त्यही जन्तीमा सामेल हुन सक्ने भएकाले त्यही किसिमले तयारी अगाडि बढाइएको एक अधिकारीले उल्लेख गरे। भारतीय जनता पार्टीका एक नेताको नेतृत्वमा यसपटक भारतको अयोध्याबाट ठूलो संख्यामा जन्ती ल्याउन लागि छ। सरकारले जनकपुरमा मोदीको स्वागतदेखि अन्य व्यवस्थापनका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्री विमलेन्द्र निधिलाई जिम्मेवारी तोकेको छ। जनकपुरकै बासिन्दा निधिले स्थानीय तहमा समन्वय गरी सबै व्यवस्थापन मिलाइरहेको जानकारी प्रधानमन्त्री सुशील कोइरालालाई दिएका छन्।